नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा तमाम आदरणीय दर्शकहरूलाई। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, देशको सबैभन्दा पुरानो र आजको दिनमा सबैभन्दा ठुलो राजनैतिक दल नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन भोलिबाट अर्थात् यो 20 गतिबाट, फागुनको 20 गतिबाट राजधानी काठमाडौँमा आरम्भ हुँदैछ र अहिले देशको सबैभन्दा ठुलो राजनीतिक पार्टी भएका नाताले नेपाली कङ्ग्रेसको नीति र नेतृत्व कस्तो हुन्छ र यो सन्दर्भमा मुलुकको समग्र ध्यान नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनतिर केन्द्रित बनेको छ। नेपालको राजनैतिक इतिहासमा एकजना कुशल राजनैतिक विचारक र नेता बीपी कोइरालाले स्थापना र विचारका माध्यमबाट अगाडि बढाउनु भएको यो पार्टी आज बीपी कोइरालाको पुस्तालाई गर्ने हो भने लगभग तेस्रो पुस्ता नेपाली कङ्ग्रेसमा आज सक्रिय राजनीतिमा छ। अहिले पार्टीका पदाधिकारीहरूमा त्यस पछाडिका तेस्रो पुस्ता अथवा बीपीको नाति पुस्ता पनि सहभागी भइरहेको हामीले आजका परिदृश्यहरूबाट देखेका छौँ। आज मात्रै यो कार्यक्रम गरिरहँदा नेपाली कङ्ग्रेसका तीनजना नेताहरूले पार्टीको सभापति पदमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ र अर्का वरिष्ठ नेता शेरबहादुर देउवाले पनि उम्मेदवारी घोषणा गर्न बाँकी छ। उहाँ भोलि 11 बजे यो कार्यक्रम गर्ने तयारी गर्दै हुनुहुन्छ। र नेपाली कङ्ग्रेसको आजको स्थिति के छ र स्थापना कालदेखि आजको सन्दर्भमा कुराकानी गर्नका लागि हामीले नेपाली कङ्ग्रेसको बीपी कोइराला पुस्तादेखि आजको नाति पुस्तासम्म पनि नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय रहनुभएका कङ्ग्रेसका पूर्व महामन्त्री एवं आजका केन्द्रीय कार्य समितिका सदस्य हुनुहुन्छ केबी गुरुङलाई हामीले कङ्ग्रेसको समग्र सन्दर्भमा कुराकानी गर्नका लागि स्टुडियोमा निमन्त्रणा गरेका छौँ। गुरुङजी, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
82 वर्ष हुनुभयो।
बाई।
आज त तपाईँको पार्टीमा चाहिँ उम्मेदवारी घोषणाको व्यापक चर्चा परिचर्चा चलेको छ, तपाईँले हेरिरहनु भएको छ?
हो, मैले पनि सुन्दैछु, हेर्नु त मैले कहीँ पनि पाएको छैन, सुन्दैछु। आज तीनजना नेताहरूले, नेपाली कङ्ग्रेसका तीनजना नेता भनौँ अथवा के भनौँ, उनीहरूले उम्मेदवारी घोषणा गरे अरे भन्ने मैले सुनेको हो, देखेको छैन, कहीँ पनि देखेको छैन, मैले सुनेको मात्रै हो।
केन्द्रीय कार्य समितिमा उमेरका हिसाबले सबैभन्दा वरिष्ठतम हुनुहुन्छ र आजसम्म एक हिसाबले भन्ने हो भने निष्कलङ्क नेताको रूपमा तपाईँको परिचय छ। हामी सबैले त्यसरी नै चिन्दछौँ, सायद काङ्ग्रेसी जनहरूले पनि त्यसरी नै तपाईँलाई चिन्छन् होला। उम्मेदवारी घोषणाका यी तामझामपूर्ण समारोहमा तपाईँको उपस्थिति कहीँ देखिएन, कसैले बोलाएन तपाईँलाई?
कसैले पनि बोलाएनन्, खोइ मलाई थाहा छैन, भयो अरे मात्रै भनेर कोही न्युज पेपरहरूले भनेको सुने अथवा यस्तै मिडियाहरूबाट भनेको सुनेको हो। तपाईँले अहिले भन्नुभयो त्यही मात्रै सुनेको, मलाई कसैले बोलाएको पनि छैन, मैले कसैको देखेको पनि छैन।
तपाईँले आफूले जाने कुरा भएन नबोलाइकन।
अब उहाँहरूले आफ्नो उम्मेदवारी खडा गर्दा, उम्मेदवारी दिँदा मेरो उपस्थितिलाई उहाँहरूलाई राम्रो मन लागेन होला या उहाँले गर्न भन्न भ्याउनु भएन होला, अथवा मभन्दा अरू राम्रा मान्छेहरूसँगको उहाँहरूको सम्पर्क छ र त्यसले गर्दाखेरि मलाई उहाँहरूले बोलाउनु भएन होला। त्यसै कारणले म त्यहाँ जान गइनँ र मैले थाहा पनि पाइनँ, मैले तपाईँहरूले भनेको कुरा मात्रै सुने हो। यो
2007 सालको भनौँ न जनक्रान्ति अथवा 7 सालको प्रजातान्त्रिक आन्दोलन जुन छ पहिलो, त्यो आन्दोलनदेखि नेपाली काङ्ग्रेसमा तपाईँ सक्रिय हुनुहुन्छ आजसम्म। त्यसरी हेर्दा त तपाईँको चाहिँ करिबन 65 वर्ष जति तपाईँ नेपाली कङ्ग्रेसको राजनीतिमा प्रत्यक्ष ढङ्गले संलग्न हुनुहुन्छ। कस्तो लागिरहेको छ यो लामो यात्रा तपाईँले तय गर्नुभएको छ नि काङ्ग्रेसमा?
काङ्ग्रेसको लामो यात्रा प्राय प्राय गरेर सङ्घर्षमा बित्यो। 2007 सालदेखि लिएर 2015 साल 14 सालसम्म नेपाली कङ्ग्रेस सरकारमा जान पाएन, सरकारमा लिएन र त्यो अवधिमा नेपाली कङ्ग्रेसले प्राय गरेर सङ्घर्षै गर्नुपर्यो। सङ्घर्ष गर्दै गर्दा अन्तिम सङ्घर्ष त होइन, तर संविधान सभाको निर्वाचन गराउनु पर्छ भनेर 2007 सालमा राजा त्रिभुवन जुन घोषणा गरेका थिए र नेपाली कङ्ग्रेसको आफ्नो पनि त्यही थियो, त्यो संविधान सभाको निर्वाचन राजा त्रिभुवनले पनि गराएनन्, राजा महेन्द्रले पनि गराएनन्। त्यसले गर्दा नेपाली कङ्ग्रेसले 2014 साल मङ्सिर 8 गतेदेखि भद्रबगिया आन्दोलन सुरु गर्यो र भद्रबगिया आन्दोलन सुरु गरिसकेपछि राजाले चुनाव गराउँछु भन्यो। चुनाव गराउँछु भनेको आधारमा नेपाली कङ्ग्रेसले आफ्नो आन्दोलन विथड्र गर्यो। तर मङ्सिरमा त्यो कुरा भयो। माघमा नेपाली कङ्ग्रेसको महासमितिको बैठक थियो वीरगन्जमा। त्यो बेलुका भोलिपल्ट माघ 2 गते 3 गते कति बेला थियो, त्यो बेलुका राजा महेन्द्रले के घोषणा गरेछन् भने हामीहरू बाटोमा थियौँ, यो अहिलेको त्रिभुवन राजपथलाई बाई रोडको बाटो भन्थे। त्यो बाई रोडको बाटोमा गणेश मान्जी फ्रन्ट सिटमा, हामीहरू ब्याक सिटमा ट्रकमा। त्यो बाटो होइन गएको यहाँबाट
कहाँबाट आउँदै हुनुहुन्थ्यो? ए, वीरगञ्ज जाँदै गर्दा
काठमाडौँबाट वीरगन्ज जाँदाखेरि गणेश मान्जीलाई साथमा लिएर हामीहरू गएका थियौँ। म, गणेश मान्जी, अरू दुई तिनजना साथीहरू हुनुहुन्थ्यो। हामीहरू जाँदाखेरि हामीहरू अमलेखगञ्जमा एउटा सानो गेस्ट रुम थियो, त्यो ट्रेन चल्थ्यो। त्यो ट्रेनको सानो गेस्ट रुममा हामीले त्यस बेला त्यहाँ केही पाइँदैन थियो, केही पनि थिएन। त्यही गेस्ट रुममा केही साथीहरूले अलिकति लुगा लिएर आएर गणेश मान्जीलाई पनि सुत्ने ठाउँ बनायौँ, हामी पनि त्यही सुत्यौँ। तर त्यही बेलुका राति चाहिँ राजाले घोषणा गरेछन् कि संविधान पनि म आफै दिन्छु अनि संसदको लागि चुनाव गराउँछु, संविधान सभाको लागि होइन, संविधान पनि म आफै दिन्छु अनि संसदको लागि चुनाव गराउँछु भनेर अघिल्लो दिन बेलुका घोषणा गरेछन्। बिहानै वीरगन्जबाट गाडी आयो, जीप गाडी आयो, गणेश मिजीलाई लगे, हामी त त्यहीँ बस्यौँ। भरे दिउँसो जाँदाखेरि कुरा एकदम लथालिङ्ग भएको कुराहरू सुन्यौँ हामीले। र गणेश मान्जी र त्यस्ता केही साथीहरूले 2007 सालमा नेपाली कङ्ग्रेसले आन्दोलन गरेर राजा त्रिभुवनले संविधान सभाको लागि चुनाव गराउने अथवा संविधान सभामा आएका चुनावकाबाट आएका मान्छेहरूले यो देशको संविधान लेख्छन् भनेर भनेको कुरालाई आज राजा महेन्द्रले यो गर्न पाउँदैनन्, हामी फेरि सङ्घर्ष गर्छौँ भनेर धेरै भाषण भयो। गणेश मान्जीहरूले, गणेश मान्जी मात्रै होइन, गणेश मान्जीको नाम धेरै आउँछ, उहाँहरूले 4-4 घन्टा एक्लै भाषण गरिबस्नुभयो वीरगन्जमा।
वीरगञ्जमा
त अरू साथीहरूले पनि भाषण गरेको हुन्। हामी फेरि आन्दोलन गर्न जानुपर्छ र हामी संविधान सभाको लागि नै चुनाव गराउनुपर्छ भन्ने खालको कुराहरू भयो। तर बीपीले जनता सधैँभरि आन्दोलन गरिबस्न सक्दैन र यो सधैँभरि आन्दोलन गरिबस्दाखेरि हाम्रो स्ट्रेन्थ, हाम्रो शक्ति पनि सकिएर जान्छ।
बीपी पनि त्यही हुनुहुन्थ्यो।
बीपी नै, सभापति नै बीपी हुनुहुन्थ्यो।
हो,
अनि त्यसले गर्दा हामीहरूले कुनै बाटो, कुनै निकास खोज्नुपर्छ भनेर उहाँले भन्न थाल्नुभयो, भन्नुभयो। त अरू नेताहरू नमानिरहेको बेलामा 4 दिन लगाएर हामीले त्यो महाधिवेशन सक्यौँ र त्यो बेलामा एउटा निर्णय भयो, हो ठिक छ, राजाले दिएको संविधानलाई मान्ने र हामी संसदलाई चुनाव गर्ने, तर राजाले दिएको संविधानमा हाम्रो पनि से हुनुपर्छ, हाम्रो पनि प्रतिनिधि हुनुपर्छ भन्ने खालको कुराहरू भयो। र संविधान बनाउनुको निमित्तमा काङ्ग्रेसको तर्फबाट पनि अनि अन्य तर्फबाट पनि भए र त्यसपछि पछाडि संविधान लेखियो र त्यो संविधान नेपाली कङ्ग्रेसले मान्यो। र बीपीको भनाइलाई त्यस बेलामा मलाई के लाग्छ भने नेतृत्वको कसी भनेको अत्यन्तै क्रुसियल टाइममा, अत्यन्तै अप्ठ्यारो बेलामा अत्यन्तै कटु निर्णय लिनुपर्छ। त्यो निर्णय लिन सक्नुपर्छ। निर्णय लिएर अनि त्यसलाई फेरि राम्रोसँगले सेफ ल्यान्ड गर्न सकेको खण्डमा त्यो नेता नेता हुन्छ। र बीपीले त्यही गर्नुभयो, सबै साथीहरूलाई सम्झाउनु भयो अनि 15 सालको इलेक्सनमा भाग लिनुभयो, लियो नेपाली कङ्ग्रेसले त 2/3 बहुमत लिएर आयो। बीपीले राखेको विचार र बीपीले गरेको कामलाई हामीले यसरी मूल्याङ्कन गर्दा बीपी सफल राजनेता हुनुभयो।
त्यति बेला लिएको निर्णयले दुई तिहाई
2/3 बहुमत लिएर आयो र त्यो 2/3 बहुमत लिएर आउँदाखेरि राजालाई ठुलो पिर पर्यो र फेरि तत्कालै एक वर्ष पछाडि राजाले कु गर्यो, जुन कुरो गर्नु हुँदैन थियो। 8-8 वर्षमा नेपाली कङ्ग्रेसका नेताहरूलाई जेलमा राखे, बिना कारबाही राखे। आखिरमा फेरि 8 वर्ष पछाडि उनलाई छोडियो। र यसरी नेपाली कङ्ग्रेसको इतिहास बढेर गयो र नेपाली कङ्ग्रेसले अनुभव भनेको खालि आन्दोलन र सङ्घर्ष मात्रै रहिरह्यो।
अहिले जस्तो अब त्यो भने प्रादुर्भावका बेलामा सुरुवाती चरणमा नेपाली कङ्ग्रेसको त्यो सन्दर्भ छ। आज 13औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा हामी कुराकानी गरिरहेका छौँ। त्यति बेला तपाईँ लाग्दाको नेपाली काङ्ग्रेस र आजको नेपाली काङ्ग्रेसमा कस्तो भिन्नता पाउनु भएको छ? अपनत्वमा के फरक छ?
त्यो बेलाको नेपाली कङ्ग्रेसका साथीहरू चाहे नेताहरूमा साह्रै ठुलो आत्मीयता थियो। एक अर्कामा कसरी सहयोग पुर्दाखेरि यो हामीहरूको साथीभाइलाई राम्रो हुन्छ अथवा हामी राम्रो हुन्छौँ भन्ने खालको कुराहरू मात्रै थियो। कहीँ कहीँ जाँदाखेरि कसैले कसैलाई कुनै ठाउँमा यो मान्छेले त्यहाँसम्म कसरी पुर्याउन सकिन्छ अथवा तपाईँसँग बाटो खर्च छ कि भन्ने खालको कुराहरू पनि हुन्थ्यो। त यी सब कुराहरू यो 48 सालको आन्दोलन पछाडि भएको सरकार पछाडि बिस्तार बिस्तार यो लोप हुँदै गयो। दुःख लाग्छ, चाहे त्यो 17 सालको इलेक्सनमा होस्, चाहे त्यो पछि 62-63 को आन्दोलनमा होस्, हामीहरूलाई जे जति कठिनाइ परेको थियो र त्यो बेलामा काङ्ग्रेसको बिउ खोज्नु गाह्रो गाह्रो पर्थ्यो। अत्यन्तै इमान्दार मान्छेहरू जो साँच्चै प्रजातन्त्रप्रति लागू भएका मान्छेहरू हुन्थे, उनीहरूले त्यसलाई राम्रोसँगले स्वीकार गर्थे र राम्रो साथीभाइहरूमा पनि त्यस्तै किसिमको व्यवहार हुन्थ्यो। तर यतापट्टि आइसकेपछि यो 62-63 को आन्दोलन पछाडि जुन किसिमको नेपाली कङ्ग्रेसमा मात्रै होइन, समस्त नेपालको राजनीतिमा अत्यन्तै नराम्रो ढङ्गले यो पन्पिएर गएको छ। र यसले मलाई लाग्छ, मैले 2007 सालदेखि लिएर अहिले आफूलाई विचार गर्दा र यो समय विचार गर्दा र साथीभाइहरूको कामकाज विचार गर्दा हामीहरूको सुदिन होइन कुदिन आउँछ कि भन्ने जस्तो मलाई लाग्न थालेको छ।
भने चाहिँ त्यति बेला तपाईँ राजनीतिमा सहभागी हुँदै गर्दा, नेपाली कङ्ग्रेसमा सहभागी हुँदै गर्दा यो नेपाली कङ्ग्रेस कस्तो हुन्छ अथवा नेपाली कङ्ग्रेसका माध्यमबाट देश कस्तो बनाउन सकिन्छ भन्ने सोचेर लाग्नु भएको थियो अथवा यत्तिकै बीपी कोइरालाहरूको भाषण सुनेर लाग्नुभयो अथवा के भयो?
होइन, 2007 सालको आन्दोलनले त एउटा ठुलो परिवर्तन ल्याएको छ नि। त्यो परिवर्तन सबैले महसुस गरेको छ, मैले मात्रै होइन, म खालि नेपाली कङ्ग्रेसको बीपी कोइराला नेता भयो भनेको मात्रै होइन नि। 2007 सालभन्दा अगाडि कस्तो शासन व्यवस्था थियो, जात जाति छुट्याइएको थियो, जनताको छोरो मिलिट्रीमा जागिर खान गयो भने कर्नेलसम्म मात्रै हुन पाउँथ्यो, निजामतीमा खानु गयो भने अहिलेको सचिव मात्रै भन्नु पर्थ्यो, मीर सुब्बा भन्थ्यो त्यस बेला। त दसैँमा टिका लगाइँदाखेरि हाम्रा बाबु बाजेहरूले पनि के भनेर आशिष दिन्थे, राजाको टिका भवानीको प्रसादले मेरो छोरा मेरो नातिलाई तिमी जागिर खान पल्टनमा जागिर खान गयो भने कर्नेलसम्म भएस्, त्यहाँमा जान पाइँदैन बाबु भन्नुहुन्थ्यो। अनि निजामतीमा खान गएस् भने यो भन्नुहुन्थ्यो त्यस्तो खालको परिस्थितिमा अपुङ्गी सरकार थियो, अपुङ्गी ठुलो कुरो थियो।
मीर सुब्बा।
यदि एउटा बडाहाकिम जिल्ला जिल्लामा गएको बडाहाकिम या त राजाको कुरै गर्नुहोस्, त्यसमा त राजा भन्नुपर्दैछ तिनलाई त उनीहरूको सवारी भन्थ्यो। जस्तो कि मेरो घर एउटा डाँडामा छ, त्यो डाँडादेखि माथि अर्को डाँडा छ, त्यो डाँडामा राम्रो बाटो छ, त्यहाँ बग्गी हिँडाइन्थ्यो राणाका उहाँहरूको लागि। त त्यो बाटोमा राणाको जर्नेल चाहिँ बडाहाकिम त्यो बाटोमा हिँडेको छ र म मेरो घरको आँगनमा म निस्केँ र मैले उसलाई नदेखिकन अथवा ऊ त्यहाँ छ भन्ने चाल पाएँ भने उसले मलाई देखोस् या नदेखोस् मैले आँगनमा बसेर बडा स्यालुट ठोक्नु पर्थ्यो। यदि मैले स्यालुट ठोकिनँ भने उसको आठपरियाले कसैले देख्यो भने यसले सरकारको सवारीमा सलाम गरेन भनेर लगेर ठोक्थ्यो। त्यो परिस्थिति थियो। गाउँका ठुला ठालाहरू के गर्थे त, के अरे थरी तालुकदारहरू उसको घर उसको जग्गामा हामीले आफ्नो जग्गामा गोरु दाइ राखेको छ भने उसले उसको पनि गोरु भयो भने, उसको पनि जोत्ने दिन भयो भने फुकाएर लानु पर्थ्यो उसकोमा। मेरो रोपाइँ हुँदाहुँदै उसको रोपाइँ सुरु भएको छ भने मैले रोपाइँ छोडेर जानु पर्थ्यो त्यस बेलामा। यदि त्यो बेठ, त्यसलाई बेठी बिगार भन्थ्यो, त्यसलाई बेठी तिर्न गएन भने र दसैँमा टिका लाउन पाइँदैन थियो, टिका लाउन जानु पर्थ्यो उसकोमा सिसार लिएर, टिका लगाइदिँदैन थियो। त्यति मात्रै हो, म मेरो जग्गाको धनी म हुन पाउँदैन थिएँ। उसले त्यसो गरेपछि मसँग रिस उठ्यो भने, उसले गर्यो भने मलाई थरीको तिरो तिरेको रसिद दिँदैन थियो। रसिद नदिएपछि के हुन्थ्यो, म मेरो जग्गाको मालिक हुँदैन थिएँ। त 2007 सालले के ल्यायो त, थरी तालुकदारले केही गर्न नपाउने भए अनि थरी तालुकदारले के अरे तिरो बुझिँदैन भने मालमा गएर बुझाउनु पाइन्थ्यो नि। अनि म मेरो जग्गाको मालिक म भएँ नि, म त मेरो जग्गाको मालिक म भएँ र मैले सलाम गर्नु पर्दैन थियो, प्रजातन्त्र छोड्यो, प्रजातन्त्र आयो।
प्रजातन्त्र आयो।
र अर्को कुरा भन्नु छ भने के थियो भने त्यसदेखि पछाडि पनि बडा ठुलो के अरे परिवर्तन बीपी कोइरालाले लिएर आएको छ। आज हामीहरूले यहाँ त्यहाँ दुनियाँ भनेको छौँ। 15 सालको इलेक्सन पछाडि बीपी कोइरालाले के गरे, त्योभन्दा अगाडि धनकुटा एउटा ठुलो जिल्ला थियो, त्यहाँको बडाहाकिमले 11 तोपको सलामी खान्थ्यो, सलामी दिनु पर्थ्यो बडाहाकिमलाई आउँदा जाँदा। इलामको बडाहाकिम सानो जिल्ला भएको हुनाले 9 तोपको मात्रै सलामी खान्थ्यो। इलाममा अमिनी छ, तर त्यस ठाउँको जागिरदार कुनैसँग कुनै पब्लिकको झगडा पर्यो भने त्यो जागिरदार चाहिँ अमिनी धाउनु पर्थ्यो ताप्लेजुङमा। ताप्लेजुङमा ऊ जानु नपर्ने, तर साधारण मान्छे चाहिँ त्यो मुद्दा खेप्न ताप्लेजुङ जानु पर्थ्यो। ताप्लेजुङ भनेको महाविकट हो, अहिले बाटोघाटो भएर हो, नभए 7-8 दिन 8, 9, 10 दिन लाग्थ्यो। ठुलो ठुलो अब खोलाहरू त सुनिरहनु भएको होला, पूर्वपट्टि खोलाहरू, त्यो कोसीहरू, त्यो तरेर जाँदाखेरि मान्छे आधमरो भएर मात्रै आउँथ्यो। र त्यहाँको जागिरदार ठुलो हुन्थ्यो, मुद्दा लगाइदिन्थ्यो, ऊ जानु पर्दैन थियो, ठुलो हुन्थ्यो। त यो सब कुराहरू बीपी कोइरालाले के गरे त, विकेन्द्रीकरण आजको भाषामा भन्नुपर्दा धनकुटालाई एउटा धनकुटा, ताप्लेजुङलाई एउटा ताप्लेजुङ, फिदिमलाई अर्को जिल्ला, तेह्रथुमको अर्को जिल्ला, खोटाङको अर्को जिल्ला। अनि प्रत्येक ठाउँको कुनै पनि झगडा पऱ्यो भने त्यस ठाउँको अमिनीले त्यसै ठाउँको मुद्दा गर्ने झगडा। त यसरी यो विकेन्द्रीकरण नभएको बेलामा, कसैले नमागेको बेलामा उनले त्यो विकेन्द्रीकरण गरे। अनि सामाजिक सुधार कसरी गरे? आज आधा आकाश ढाकेको हामी महिला भनेर भनिरहेको छौँ, सुन्नुभएको छ।
हामी यो यसलाई निरन्तर अगाडि लिनेछौँ। दर्शकहरू, नेपाली कङ्ग्रेसका एकजना वरिष्ठतम नेता पूर्व महामन्त्री केबी गुरुङसँग हामी नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली कङ्ग्रेसको जुन लामो इतिहासमा हिजो आज के कस्तो नेपाली कङ्ग्रेसको समग्र सन्दर्भ जोडिरहेका छौँ। एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि उहाँसँग अरू सन्दर्भ फेरि जोड्नेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता पूर्व महामन्त्री केबी गुरुङसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो बीपी कोइरालाले त्यति बेला नमागेकै तपाईँको सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू, समावेशिताको सिद्धान्त, जस्तो अहिले यो समावेशिताको मुद्दा बडो उठ्यो, जात जातिका लगायतका मुद्दाहरू उठे, त्यो त्यति बेलै सम्बोधन गर्नुभयो बीपी कोइरालाले, उहाँले भनेर भनिन्छ नि।
म तपाईँलाई भन्दै थिएँ कि जुन बेलामा यो कुरा उठेकै थिएन, उठानै भएको थिएन, जस्तो कि आज महिलाहरूले के भन्छन् भने आधा आकाश ढाकेको महिलालाई यो दिनु पर्यो भनेर भन्छन्।
महिला अधिकारको कुरा,
उनीहरूको कुरा माग ठिक कुरा हो, तर त्यो बेलामा त महिलाहरूले जागिर खानु त कुरै छोड्नुहोस्, पढ्न जान पनि हुँदैन थियो, पढ्न जान पनि पठाउँदैन थिए। लेखनाथजीले के लेख्नु भएको छ कविता, पछि लेखनाथजी बडा प्रगतिशील कवि पनि हुनुभयो, कवि सम्राट पनि हुनुभयो।
नारीहरू डुलेदेखि लखौटी कहलाइने भनेर लेख्नु भएको छ। भने नारीको अवस्था कस्तो थियो त्यो? त त्यस्तो अवस्थामा आज जात जाति कुराहरू उठिराखेको छ। त्यस बेलामा राईलाई ल्याउनु भयो, गुरुङलाई ल्याउनु भयो, लिम्बूलाई ल्याउनु भयो, मधेसबाट वोरा लिएर आउनुभयो, वा पश्चिम उसबाट के अरे कैलाली उसबाट परशुराम के अरे परशुनारायण चौधरीलाई ल्याउनु भयो, दाङबाट लिएर आउनुभयो।
दाङबाट
भने यसरी समावेशी उहाँले गर्नुभयो। समावेशी कुरो मागेकै थिएन कसैले, मागेको थियो।
महिलालाई ल्याउनु भयो।
अब महिलाले त मैले भनिहालेँ पढ्न जान जागिर खान त कुरै छोड्नुहोस्, पढ्न जान पनि पाउँदैन थियो। त त्यो बेलामा द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाउनु भयो। त यो सोच कस्तो रहेछ त विचार गर्नुहोस् त। बीपी कोइरालाको सोच र आजको सोच, आज जो माग्दैछौँ हामीहरू गरिसकेको छ।
60 वर्ष पहिला बीपीले दिनुभएको थियो।
त्यसै कारणले म कति दलित सुरुवातमा दलित महामन्त्री बनेको छ नेपाली कङ्ग्रेसको सुरुवात गर्दाखेरि, नेपाली कङ्ग्रेसको सुरुवात गर्दाखेरि के अरे डिम परियार ऊ हुनुभएको छ।
दलितलाई महामन्त्री बनाउनु भएको छ
भने उहाँले कुन सोचले गर्नुभएको थियो त्यो कुरो त हामी त अहिले पनि सोच्न सकिराखेका छैनौँ। र मलाई अस्ति एकजना साथीले के भन्थे, नेपाली कङ्ग्रेसको त सिद्धान्त दर्शन र आदर्श त आज के अरे थापाजीले, कमल थापाजीले गरिरहनुपर्छ, काङ्ग्रेस कम्युनिस्टले गरिरहेको छ भन्नुभएको थियो। मैले त्यस बेला भनेको थिएँ बीपी कोइरालाको सोचलाई त्यो बेला त उसले बुझ्नै सकेन, 60 वर्ष पछाडि उसले आएर बुझेर त्यो गर्छ भने अब नेपाली कङ्ग्रेसले के भन्नुपर्ने त? अब 60 वर्ष अगाडि उसले बुझिदिएको भए त ऊ पनि सँगसँगै जान्थ्यो, देश पनि सँगसँगै जान्थ्यो, हामी कहाँ पुग्थ्यौँ नि। तर उसले त्यसलाई बुझ्नलाई मात्रै 60 वर्ष पछाडि उसले बुझ्यो, मैले बुझेँ, अहिले बुझेँ हामीले, बीपी कोइरालाले भन्छन् कम्युनिस्टहरू पनि, अहिले बुझ्यौँ हामीले भन्छन् राप्रपाका मान्छेहरूले।
समाजले।
के बुझे? 60 वर्ष पछाडि आएर बुझेर के बुझे?
ठिक छ, बीपीले त्यो 15 सालको सेरोफेरोमै त्यस प्रकारको भनौँ न आजको भाषामा भन्ने हो भने परिवर्तिक निर्णय अथवा क्रान्तिकारी निर्णय, त्यो जुन सामाजिक उत्तरदायित्वका कामहरू त्यति बेलै गर्नुभएको थियो। आज जुन मुद्दा स्थापित गर्नका लागि सङ्घर्ष यो 62-63 पछाडि भयो, गरिराखेका छन् मान्छेहरू, अहिले पनि यो मुद्दा चलिराखेको छ।
सङ्घर्ष गरिरहनु परेको छ।
अब आज नेपाली कङ्ग्रेसले लिएको जुन नीति छ, यो नीति चाहिँ कस्तो हो त? यो बीपीको कुरालाई चाहिँ निरन्तर तपाईँको चाहिँ यही कुरा हो आज नेपाली काङ्ग्रेसले जे गरिरहेछ, या नेपाली कङ्ग्रेसको आजको नीति चाहिँ बीपीले अगाडि सार्न खोजेको नीतिभन्दा डेभिएसन भएको छ अथवा अलग भएको छ
अहिलेको नीति यही हो भनेर सोध्नुभयो, म अहिले नीति नै देखेको छैन।
नेपाली काङ्ग्रेसको?
नेपाली कङ्ग्रेसले के नीति अपनाउँछ? उनले भन्छन् हामी बीपीको बाटोमा हिँड्छौँ। बीपीको बाटोमा हिँडेको एउटा पनि प्रमाण छ मलाई दिनुहोस्? एउटा पनि प्रमाण छैन। बीपीले छोडेको उसले गर्दै नगरेको कुराहरू गरेर गइराखेको छ, जसबाट नेपाली कङ्ग्रेस अत्यन्तै पर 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 सर्दै गएको छ। नेपाली कङ्ग्रेसका बीपी कोइरालाले राखेका सिद्धान्त दर्शन आदर्शहरू सबै बिर्सेर गइसकेको छ। अब अहिले यो महाधिवेशन हुँदैछ, यो महाधिवेशन हुँदै गर्दाखेरि के सुनिराखेको छ भने पैसाले किनिएको सांसदहरू के अरे सदस्यहरू भइराखेका छन्। यति बेला जबकि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य उहिले बाँड्नु पर्थ्यो, त्यो नेपाली कङ्ग्रेसको उसमा लेखिएको पनि छ, अहिले बाँड्ने होइन, उहिले बाँड्नुपर्ने। तर अहिले उनीहरूले पैसाले एक एकवटा कुनै ठाउँमा त हामीहरू अहिले म झापादेखि लिएर नेपालगञ्जसम्म पुग्दाखेरि के सुनिन्छ भनेदेखि ठेक्कामा दिएको थियो अरे क्रियाशील सदस्य बनाउनलाई ठेक्कामा,
ए मान्छेहरूलाई
अनि त्यो ठेक्कावाले यो फल्ना ठाउँको तिमीले बनाएर ल्याउनु, उसलाई ठेक्का भयो, उसले आफ्नो खालको के अरे सदस्यहरू बनाएर ल्याउँछ, कति पैसा दिन्छ, पैसाको भर उसले। अब मानिलिनुहोस् म एउटा ज्यामी भएँ, मैले खुब धेरै पैसा पाएँ भने गाउँघरमा पाएँ भने 200-300 मध्ये पाउँला, मैले 5000 पाएँ भने मैले किन जानु पऱ्यो? म एउटा त सदस्य पनि भएँ, दोस्रो मैले 5000 पनि पाएँ। त 5000को दरले उस एउटा धनी मान्छेले 15-20वटा बनाउँदा त केही पनि भएन उसलाई त, ऊ त्यसको नेता भयो। त आज पैसाको भरमा यो कुराहरू गइराखेको छ, पैसाको भरमा यो सिद्धान्त गइराखेको छ, अनि पैसाको भरमा सबै कुरा गइराखेको छ। अनि बीपीले राखेको कुन कुरा छ भन्नुहोस् न मलाई?
जस्तो यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जुन मुख्य 3 एजेन्डा छन् नि, त्यसमा चाहिँ काङ्ग्रेस छ आज। यो बीपीको कुरा हो।
होइन, बीपीले कहिले पनि यस्तो खालको कुराहरूलाई अगाडि आउनै दिएनन्। उनले धर्मका सम्बन्धमा फ्री कुरा राखेर गएका थिए। समाज सुधारको निम्तिमा उनले जतिको समाज सुधार गरेको अरू कसैले गरेको पनि छैन।
कसैले गरेको पनि छैन। विकासका सम्बन्धमा उनले नै कोरेर 2017 साल 16 सालमा जति उनले कोरेको थिए त्यसैलाई अगाडि बढाउने काम मात्रै भएको छ, त्यहाँभन्दा बढ्ता अरू कसैले गरेको पनि छैन। राजा महेन्द्र त गर्दै गरेन, त्यसपछि आएकाहरूले पनि यहाँभन्दा बढ्ता त्यसैलाई अलि तानतुन गरे होला, न केही पनि गरेको छैन त्यो। त भने बीपी कोइरालालाई छोडिदिएको भए, 8 वर्ष जेल राख्नुको सट्टा 8 वर्ष उसलाई काम गर्न दिएको भए हामी कहाँ पुग्थ्यौँ? किन कहाँ पुग्थ्यौँ भन्दाखेरि आज बल्ल बल्ल यो दुनियाँ कुराहरू हामी सुन्दैछौँ, यो जुन प्रोभिन्सको कुराहरू सुन्दैछौँ, मैले भने प्रोभिन्सको कुराहरू आज सुन्दैछु। धनकुटालाई कसरी मैले टुक्रा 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 बेला बेला जिल्ला बनाइदियो, त्यहाँको जनताले त मागेको थिएन,
यस्तो प्रदेशको कुरा थिएन,
त आज यो प्रदेशको कुरा आइराखेको छ, जनजातिको कुराहरू आइराखेको छ, मधेसको कुरा आइराखेको छ। उनले त्यो बेलामा न मधेसे भनेर छुट्याए न पहाडी भनेर छुट्याए, सबैलाई नछुट्याइकन बराबरी लिएर गए।
नछुट्याइकनै सबैलाई अधिकार दिन खोजे।
तानिएको कुरा हामी यो तानिँदै मात्रै थियौँ, हामीहरू त बीपीले तान्दै थिए हामीहरूलाई, हामीले बीपीलाई पछ्याउन लागेको थियौँ, उसकोलाई पछ्याउन भेटाएकै थिएनौँ हामीले, ऊ तान्दै थिए, तान्दा तान्दै सबै चुडा चुडियो। अहिले जस्ताको तस्तै हामी छौँ। जुन ठाउँमा बीपीले छोडेर गएको थियो सिद्धान्त, दर्शन र आदर्श, त्यसमा हामी छैनौँ, डिबेट भइसकेका छौँ।
तर अब मान्छेहरू त जस्तो बीपी कोइराला हुने बेलाको समयभन्दा अहिले समय अलिक परिवर्तित भएको छ, त्यही भएर यो गणतन्त्र, सङ्घीयता यस्ता मुद्दामा चाहिँ जानु जरुरी छ भनेर भन्छन् नि नेपाली कङ्ग्रेसका नेताहरू।
ए बाबा, यो कुरा अहिले बनावटी कुराहरू, विभिन्न देशका कुराहरू सम्झेर बुझेर आयो, तर उनले योभन्दा अगाडि नै हामीले माग नचाहिकन पनि गरिराखेकै थिए। हामीले चाहेको खालि किताबमा लेखेको ठेली अथवा बोलिरहेको भाषामा मात्रै हामीले मागेको हो र हामीले चाहेको त्यही हो र? होइन नि। हामीले नमागिकन नथाहा पाइकन गरेर आएको कुरालाई त हामीले मान्दाखेरि त हामी माथि पुग्थ्यौँ नि, देश कहाँ पुग्थ्यो भन्नुहोस् त, देश कहाँ पुग्थ्यो? तर हामीले मात्रै होइन, हामीले त के भयो, हामी त काङ्ग्रेसमै थियौँ, राजाले सोच्नु सकेन अनि राजालाई सघाउने मान्छेहरूले पनि कुरो बुझिदिएन, सकिँदैन र खालि आफ्नो दुनो शोभाने काम मात्रै गरे। र अहिले भन्छन् हामीले बल्ल अहिले बुझ्यौँ बीपी कोइरालालाई, जुन बेलामा बुझिदिएको भए आजभन्दा यो देश अगाडि कहिले कहाँ पुगिसक्थ्यो, तर उनीहरूले 60 वर्ष पछाडि बुझिदिए, के लाग्छ र?
यो काङ्ग्रेसमा चाहिँ जस्तो तपाईँले भने जस्तो एउटा अरू फरक फरक बाटोमा गइराखेको छ, जसले सुदिन होइन कुदिन ल्याउला जस्तो छ भनेर, यसको चाहिँ के 46 सालको परिवर्तन पछाडि 47 सालको कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार जुन छ त्यो सरकारले एउटा उदाहरणीय सरकार हो जसले आफ्नो म्यान्डेट समयमै पुरा गरेर ऊ बिदा हुनुभयो उहाँहरू, त्यस पछाडि 48 साल पछाडि चाहिँ काङ्ग्रेस यस्तो भयो क्या?
एउटा कुरा के भने 47 साल पछाडि 46 सालको जुन संविधान बनाउने कुराहरू भयो, यसमा नेपाली कङ्ग्रेसको ठुलो हात छ। साँच्चै भन्नु भनेदेखि कृष्णप्रसाद भट्टराई र हाम्रो न्यायाधीश विश्वनाथ उपाध्याय नभएको भएदेखि संविधान बनिने थिएन, संविधान बनिने थिएन।
विश्वनाथ
यी दुईको सुझबुझको कारणबाट संविधान बन्यो। यी दुईमा ठुल्ठुलो धम्कीहरू पनि नआएको होइन, ठुल्ठुलो धम्कीहरू आएको छ। किशनजीले भन्नुभएको छ कि 6 जना जर्नलहरू गएर यो संविधान यस्तो हुनुपर्छ भनेर उनीहरूले दिएर गए। थुप्रो ठाउँमा यसको प्रचार भयो अनि जनतामा एक किसिमको आक्रोश पनि भयो, ए राजाले फेरि आफ्नो निमित्तमा संविधानको निमित्तमा आफैले कोरेर पठायो भन्ने खालको।
किशुनजीले के जवाब दिनुभएछ त्यति बेला
अनि किशनजीले भनिदिनु भयो पहिला दिन राजाबाट यो खालको कुराहरू मलाई आयो भनेर भनिदिनु भयो।
जडेलहरूलाई?
अब भोलिपल्ट पत्रकारहरू गए, क्या हो राजाले त तपाईँलाई यो खालको इम्पोज गरेछ नि भन्दा उहाँले कस्तो कुरा गर्नुभएको छ, यी सब कुराहरू किन भए कसरी भए भन्ने खालकोहरू सोच्नुपर्ने हामीलाई। अहिले त्यसलाई कस्तो खालको सोच्छौँ हामीहरू। उहाँले के भन्नुभयो, गाउँ गाउँमा देश विदेशमा संविधान कस्तो बनिनुपर्छ भनेर गएका छ कि छैनन्? गाउँमा पनि गएको सोध्नु गएको छ, विदेशमा पनि गएको छ, यो संविधान तिमीहरू कस्तो छ हो, हामी कसरी बनाउन सक्छौँ भन्ने कुरो गएको छ। त प्रत्येक नेपालीले संविधान कस्तो बनाउनु पर्छ भन्ने कुराहरू त गाउँ गाउँमा गएर सोधेको आधारबाट त रहेछ नि त्यो। त राजालाई त्यो अधिकार छैन र संविधान यस्तो पनि बन्नुपर्छ भनेर उहाँले पनि एउटा सजेसन दिनुभएको छ।
मान्ने नमान्ने मेरो कुरा हो।
भने यो कस्तो किसिमको डिप्लोमेटिक कुरा थियो जसले चाहिँ संविधान बनाउनुमा रोकाउट ल्याउन सकेन, राजाले रोकाउट गर्न खोजेको थियो। त यसलाई कसरी उनले सेफ ल्यान्ड गरे, राजालाई पनि चुप लगाइदिए। अब यहाँभन्दा बढ्ता म अगाडि बढेँ भनेदेखि म पुरा एक्सपोज हुन्छु, यहाँसम्म त कृष्ण प्रसाद भट्टराईले मलाई जोगाइदियो भने अब यहाँभन्दा बढ्दा जानु हुँदैन भने त राजाले पनि सोच्यो, अनि राजालाई यो सबक पनि दिए अनि संविधान पनि बन्यो। यो कृष्ण प्रसाद भट्टराईको कस्तो सुझबुझ भन्नुहोस् न, यो यसलाई कसरी लिन सकिन्छ? यो त्यो भयो। र त्यस्तै गरेर विश्वनाथ उपाध्यायको पालामा के बनाउँदै गर्दा के निर्णय भएको थियो भने यो भित्र भएका संविधानका कुराहरू बाहिर कसैले लान पाउँदैन, लग्यो भने यो संविधान नबनिने सम्म जान्छ भनेको थियो। त्यो बेलाका म नाम नलिउँ, अझै पनि ती राम्रा मान्छेहरू पनि उनीहरूले संविधान बनाउनु खोजे, उनीहरू बाहिर लगिदिए, पुरा एक्सपोज भयो। त एक्सपोज भइसकेपछि के हुन्थ्यो भने त्यो संविधान सभा त्यो जुन ऊ थियो त्यो डिजल्भ हुन्थ्यो, त्यो कमिटी डिजल्भ हुनुपर्थ्यो। तर डिजल्भ हुन नदिकन राम्रोसँग त्यसलाई सुझबुझ साहित्यमा विश्वनाथ उपाध्यायले त्यसलाई सुझबुझ ढालिदिनु भयो, बाहिर गएको कुराहरू भएन, फेरि बनेर आयो। भने यी दुईजनाको राम्रो सुझबुझको कारणबाट यो 2047 सालको संविधान आएको। तर
अब त्यस पछाडि चाहिँ काङ्ग्रेसले अवसरहरू पायो नि, 48मा अवसर पायो, बीपीका विचारहरूलाई लागू गर्ने, देश विकास गर्ने थुप्रै अवसरहरू त्यो थियो नि, त्यो कसरी गुम्यो, गुम्दै गुम्दै आयो।
अब त्यही त कुरा म भन्दैछु, एक त त्यो संविधान जुनसँगले बनियो सबैले त्यो संविधान उत्कृष्ट नै भनेको होइन र त। तपाईँहरूको हरेक मिडियाले हरेक पत्र पत्रिकाले उत्कृष्ट भनेको थियो नि, तर उत्कृष्ट भन्ने संविधानलाई आजका फेरि विभिन्न तहमा बसेका मान्छेहरूले त्यो संविधान नमान्ने कारण के थियो? बढ्ता कुरो के आयो यहाँ? अहिलेको संविधान बढ्ता कुरो के आएको छ? बढ्ता कुरो आएको छ, झगडा सुरु भएको छ, झगडा सुरु भएको छ। मधेसिया, पहाडिया, प्रोभिन्स, यी सब कुराहरू त्यो सुरु भएको छ। त्यसले त त्यो संविधानलाई राम्रोसँगले लगेको भए त्यो कति राम्रो भएर जान्थ्यो। तर त्यो संविधानलाई राम्रो होइन भनेर भन्न खातिरमा जुन सङ्घर्ष भयो, त्यो सङ्घर्ष कहाँबाट भयो, केबाट भयो भन्ने खालको कुरा हामी सबैलाई थाहा छ। एसडी मुनि किताब तपाईँले पनि पढ्नु भएको छ, मैले पनि पढेको छु। भने यो कुराहरू किन उहाँ अन्यत्रबाट आएर हामी लाग्यौँ, हामी किन लाग्यौँ? यहाँ प्रचण्ड किन लाग्यो भन्ने कुरा होइन, हामी किन लाग्यौँ? प्रचण्ड पनि नेपाली नै हो, यो देशको नागरिक नै हो, उसले कुरा सोच्नु पर्दैन थियो र? ऊ नपढेको मान्छे थियो र? आज ऊ प्रधानमन्त्री भयो, अझै पनि म प्रधानमन्त्री बन्छु यो बनाएर के बनाएको छ अहिले? त्यसमा के कमी थियो? एउटा कुरो राजा थियो, इतिहास साक्षी छ, भोलि भन्देला। एक दुईजना साथीहरूले मिटिङमा भनेका छन्, हापुरेमा भएको सम्झौता पत्र अथवा कुराकानी म अलिक दिन पछाडि खोल्छु भनेर अहिलेका वर्तमान उप प्रधानमन्त्री कमल थापाले भनेका छन्। यो कथा र व्यथा कहिले कहाँ खुसिन्छ अनि कहिले कहाँ कसले कति थाहा पाउँछ त? यस्तो परिस्थिति सिर्जना कसले गर्यो?
यो कङ्ग्रेस चाहिँ कहाँ जाँदैछ आज? जस्तो तेह्रौँ महाधिवेशनको पूर्व सन्ध्यामा तपाईँले एनालाइसिस गरिराख्नु भएको छ, यसो हेरिराख्नु भएको छ, हिजोको 7 सालको बीपीले नेतृत्व गरेको काङ्ग्रेस पनि तपाईँले हेर्नु भएको छ, बिचमा अरू थुप्रै नेताहरू रहनुभयो, उहाँहरूको पनि सङ्गत तपाईँसँग छ, आज तेस्रो पुस्ता छ।
कङ्ग्रेस जति बेला बीपी कोइरालाको, सुवर्णजीको, गणेश माझीकोले सुरु गरेको कङ्ग्रेस आज छैनको बराबरमा छ। मैले देख्दाखेरि त्यस बेला उनीहरूको सुझबुझले यो कुरा चढेर जान्थ्यो। हरेक इस्युमा मतमतान्तर हुन्थ्यो, मतमतान्तर हुन्थ्यो। त त्यो मतमतान्तर इस्युमा मात्रै हुन्थ्यो, भरे गएर मिल्थ्यो। जस्तो कि 2014 सालको भद्रपगी आन्दोलन पछाडि जुन राजाले दिएको संविधानलाई पनि मान्ने अनि सांसदलाई पनि चुन्ने, मैले भनिहालेँ नि, गणेश माझीले 4-4 घन्टा भाषण गर्नुभयो, इस्युमा हो। गणेशमान गुट भनेर त गएन नि, बीपी गुट भनेर त गएन नि, इस्युमा।
तर आज त गुट गुटमा छ,
अनि इस्युमा त झगडा हुनुपर्छ, इस्युमा त मतान्तर हुनुपर्छ पार्टी के अरे डेमोक्रेटिक पार्टीमा हो।
तर आज इस्युमा त छँदै छैन नि,
अहिले इस्युमा छैन, अहिले के छ, व्यक्तिमा छ, व्यक्ति हो।
नेतृत्व स्वार्थका कुराहरू छन्,
त अहिले योभन्दा अगाडि नै, आज त घोषणा भयो, पछि के गरेछ, तर योभन्दा अगाडि नै देउबाजीले म रामचन्द्रजीलाई प्रधानमन्त्रीको बनाइदिन्छु, संसदीय दलको नेता बनाइदिन्छु भनेर उहाँले बनाउने कुरा हो र? अथवा रामचन्द्रजीलाई उसलाई प्रेसिडेन्ट बनाउँदाखेरि प्रेसिडेन्ट बन्ने हो र? त्यो बनाउने त जनता हो नि, कर्म के अरे हामीहरू सर्वसाधारण मान्छे हो नि, जो नेपाली कङ्ग्रेसको
प्रतिनिधि भएर आउँछ।
कार्यकर्ताहरू छ, उनीहरूले बनाउने होइन त।
हो,
उसले अहिले नै बाँड्न सक्थ्यो त। अनि रामचन्द्रजीले पनि होइन देउवाजीलाई म प्रधानमन्त्री बनाइदिन्छु, उसको के अरे संसदीय दलको नेता बनाइदिन्छु। यही कुरा कृष्ण सिटौला पनि गएर आयो, कृष्ण सिटौलाले पनि त्यही भनेको थियो, अरे मलाई संसदीय दलको नेता अफर गर भनेको थियो अरे। अब यो अफर गरागर जो भइराखेको छ यो व्यक्तिवादी भएन र? यो महाधिवेशनले हामीलाई के म्यान्डेट दिन्छ? यहाँ म्यान्डेटको सट्टामा यहाँ बसेको अहिलेको बसेको मान्छेले नीति तथा कार्यक्रम बनाउँछन्, उनलाई चाहेको कुराहरू बनाउँछन् र त्यो नीति तथा कार्यक्रम यो महाधिवेशनमा पेश गर्छ। कसैले सुन्दैन, सुन्ने कुरै गर्दैन। यहाँ के हुन्छ, खालि चुनाव मात्रै हुनुपर्छ भन्छ। चुनावमा मात्रै चाहे देउबा पनि, सुशील कोइराला पनि, के अरे रामचन्द्रजी पनि, सिटौलाजी पनि, यो चुनावदेखि बाहेक अरू कुरा केही पनि हुँदैन। त्यहाँ यो पास भयो अनि यहाँ आएका जुन प्रतिनिधिहरू छन् उनीहरूले पनि चुनाव मात्रै हेरेका छन्, उनीहरूले पनि चुपचाप लगाएर छोडिदिन्छन्। त यो खालको जुन चलेर आएको थियो उहिलेका बेलामा उनीहरूले नीति तथा कार्यक्रम अगाडि नै तयारी गरेर यो खालको गर्ने है, अथवा महाधिवेशन पछाडि पनि यसलाई यसरी परिमार्जन गरेर लाने है भनेर भनिन्थ्यो। तर अहिले न नीति तथा कार्यक्रम सुचारू रूपले गएको छ न जान्छ। अब यो बेलामा त यति यो सुशील कोइराला मात्रै दोष दिने काम होइन, त्यो बेलामा भएका चाहे देउवा हुन्, चाहे के अरे रामचन्द्र हुन्, चाहे कृष्ण सिटौला हुन्, चाहे प्रकाश मान हुन्, त यिनीहरूले आफ्नो महाधिवेशन नगरेर, गर्न नसकेर संविधानमा मूल कानुनमा लगेर राखेर अडेस लगाएको हो कि होइन? कुनै पनि डेमोक्रेटिक पार्टीले संविधानमा आफ्नो राख्छ? सब डेमोक्रेटिक पार्टीले के गर्नुपर्छ? नियम मान्नुपर्छ, कानुन मान्नुपर्छ, कानुनको पालना गर्नुपर्छ, नियमको पालना गर्नुपर्छ। यिनीहरू नियम जति बेला पायो उति बेला फेर्ने अनि कानुन जति बेला उति बेला फेर्ने हो। त यो नेपाली कङ्ग्रेसको इतिहासमा कालो दाग हो। यो कालो दाग लगाएको छ अहिलेको नेताहरू होइन, यिनीहरू यहाँका पदाधिकारीहरूले, शेरबहादुर हुन् या सुशील कोइराला हुन् या कृष्ण सिटौला हुन् या रामचन्द्र पौडेल हुन्, उनीहरूले यो खालको कालो दाग नेपाली कङ्ग्रेसको इतिहासमा भोलिको निम्ति लगाइदिएको छ। भोलि यसको जवाब कसले गर्छ? त्यो आउने पिँढीले गर्नुपर्छ होइन? के गर्छ? टाउको झुकाएर हिँड्नुपर्छ होइन? भने यस्तो जुन किसिमको धेरै पर, धेरै पर, धेरै टाढो अनि अनकन्टार रूपमा गइराखेको छ।
भनेपछि आफ्नो मूल सिद्धान्तबाट कङ्ग्रेस आज
यिनीहरूले केही पनि गरेका छैन।
भने त्यसको मतलब के दुर्घटना?
दुर्घटना निम्ताउँदैछ, एकदम दुर्घटना निम्ताउँदैछ। अहिले यो देशमा यदि राजा महेन्द्रै भएको भएदेखि उसको निम्तिमा सबभन्दा राम्रो समय आउने थियो, समय आएको हो यो। तर अब अहिले त्यो नभएर नेपाली कङ्ग्रेस समाप्त भएर अरू पार्टीहरूको रजाइ हुन्छ, यो सत्य कुरा हो।
हाम्रो कार्यक्रममा समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, आफ्ना पुराना अनुभवहरू सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठतम नेता, पूर्व महामन्त्री केबी गुरुङ, जोसँग हामीले नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली कङ्ग्रेसको आजको समग्र सन्दर्भ, हिजो आज कङ्ग्रेसका के गतिविधि भइराखेका छन् महाधिवेशनको पूर्व सन्ध्यामा, यो एजेन्डा उहाँसँग संवाद चलायौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।